नित्य हो भन्छन्, कोही अनित्य बताउँछन्, कोही धर्मै छैन भन्छन् त कोही एउटै धर्म मान्दछन्, कोही एउटै धर्मका रूप बेग्लै बेग्लै बताउँछन्, कोही सबै धर्म छोडेर एउटै झैँ नै बताउँछन्। तत्त्वदर्शी कुनै विद्वान भन्छन् अद्वैत ब्रह्म छ, कोही द्वैत भन्दछन्, कोही भन्दछन् यो अपार छ। देशकाल विचारेर चल्ने हो कोही भन्दछ, कोही जस्तै परोस् आफ्नो धर्म छोड्दिन भन्दछ। कोही जटा पाल्दछन्, कोही मुडिकन हिँड्दछन्, कोही बेर्छन् मृगको छाला, कोही नागै पनि डुल्दछन्। कोही नुहाउन पर्दैन धर्मका निम्ति भन्दछ, ननुहाए हुँदै हुन्न भन्ने कोही बताउँछ। कोही खाए हुन्छ भन्छन् र कोही भोकै व्रत बस्दछन्, कोही धर्म मान्दछन्, कोही शान्ति चाहिन्छ भन्दछन्। कोही भन्छ मोक्ष हो श्रेष्ठ, कोही भन्छ सुखभोग हो, धन कोही खोज्छ, कोही भन्छ गरिबै हुनु जाति हो। यही राम्रो यही शुद्ध भन्दै उत्सुक भइकन जुन धर्म मान्छ मान्छेले उसैको गर्छ पूजन। यसरी झगडा जस्तो देख्दा विद्वान वर्गमा, हे ब्राह्मण मुख्य कर्तव्य के हो बस्दैन चित्तमा। यी भन्दा पनि झन् अर्कै बढिया धर्म पो छ कि, यी भन्दा पनि झन् अर्कै बढिया धर्म पो छ कि, बताइदिनुहोस् ब्राह्मण छैन अर्को कुनै गति, बताइदिनुहोस् ब्राह्मण छैन अर्को कुनै गति। हे ब्राह्मण धर्म मध्येमा कुन धर्म मान्नु योग्य हो, धेरै छन् धर्म आपसमा मेल छैन समस्तको।